सबैलाई जय मसीह। आज फिलिप्स मिडियामा चाहिँ हामी तपाईँलाई क्रिस्चियन बिबाह कस्तो हुन्छ, कसरी गरिन्छ भन्ने तपाईँलाई कौतूहलता होला। कतिजनाले देख्नुभएछ, कतिले देख्नु भएको छैन। क्रिस्चियन बिबाह कस्तो हुन्छ, आज म विवाह भएकै ठाउँमा छु र आज म तपाईँलाई यो भिडियोमा सम्पूर्ण क्रिस्चियन विवाहको बारेमा, यो क्रिस्चियन संस्कार चाहिँ एउटा महत्त्वपूर्ण संस्कारमध्ये एउटा संस्कार हो र यो संस्कारको बारेमा तपाईँलाई देखाउन चाहन्छु। तपाईँले हाम्रो भिडियोलाई पुरा हेर्नुहोस् ताकि एक पवित्र विवाह, क्रिस्चियन विवाह कसरी गरिन्छ, कसरी सम्पन्न गरिन्छ, यहाँ के के हुन्छ भन्ने कुराहरू पुरा हामी तपाईँलाई देखाउनेछौँ। आउनुहोस्, यो भिडियो सुरु गरौँ। पवित्र विवाह कसरी गरिन्छ भन्ने विषयमा र यहाँ भन्ने कुराहरू।
थुप्रै संस्कारमध्ये विवाह एक संस्कार हो। क्रिस्चियन विवाह परमेश्वरको उपस्थितिमा प्रार्थना र बाइबलीय शिक्षाअनुसार गरिने एउटा पवित्र प्रतिज्ञा हो। पवित्र विवाह परमेश्वरले स्थापना गर्नुभएको एउटा सम्बन्ध हो। हरेक चर्च, हरेक समुदाय अनुसार क्रिस्चियन विवाह विधिहरू केही फरक फरक हुन सक्छन्, तर समग्रमा परमेश्वर र चर्च अनि परमेश्वर र चर्चलाई साक्षी राखेर दुई युवा युवती एक बन्धनमा बाँधिनु नै विवाह हो। आज हामी अर्थोडक्स चर्चमा गरेको एउटा विवाहलाई देखाउनेछौँ र यो विवाह कस्तो थियो भनेर तपाईँले हेर्न सक्नुहुन्छ। सुरुमा दुलहा पक्ष जन्तीहरूको आगमन हुन्छ। दुलही पक्षले दुलहा र जन्तीलाई स्वागत गर्ने गरिन्छ। कतिले खदा मालाले स्वागत गर्छन् भने कतिले चाहिँ फुल वर्षाएर पनि स्वागत गर्ने गर्छन्।
ल है, मोस्ट welcome छ हाम्रो दुला टिमलाई। हाम्रो
दुलहा पक्ष र जन्ती पक्षलाई खानपानको व्यवस्थापछि विवाह स्थानमा दुलहालाई लिएर जाने गरिन्छ।
उतापट्टिको साइडमा दुला भनेको छ।
क्रिस्चियन विवाह धेरैजसो चर्चमा नै हुने गर्छ। दुलहा आफ्नो स्थानमा बसेपछि दुलहीलाई दुलहीकी बुबा र आमाले विवाह स्थानसम्म लिएर आउने गर्नुहुन्छ र त्यसपछि विवाह प्रक्रिया अघि बढ्छ र विवाह प्रक्रिया अघि बढ्ने क्रममा परमेश्वरलाई प्रार्थनासहित भजन, आराधना र सङ्गति अनि वचन पनि त्यहाँ हुने गर्छ। याजकले प्रार्थना गरिदिएपछि दुवै दम्पतिको लागि आशिष मागिदिने, मुकुट पहिराउने, सँगसँगै औँठीलाई आशिष दिने, औँठी पहिराइदिने र दुवै दम्पति बीच एकअर्कामा प्रतिज्ञा गराउने, सँगसँगै उनीहरूलाई परमेश्वरमा एक हुनलाई अभिप्रेरित गर्ने र एक बनाउने गरिन्छ।
हाम्रा प्रभु येशू ख्रीष्टको दायाँ हात अनुग्रह साथ तिमीमाथि रहोस्। तिम्रो विवाह पक्का भएको जमको यो उपहार औँठीको साथमा तिमीलाई प्रभुको दयामा अनुग्रह र आशिष प्राप्त होस्। भलाइ र आशिषले पूर्ण उहाँको दयाको हात, दायाँ हात तिम्रो साथमा रहोस् र तिमीलाई जीवनभरि रक्षा गरोस्। हाम्रा प्रभु येशू ख्रीष्टको अदृश्य दायाँ हात अनुग्रह साथ तिमीमाथि रहोस्। तिम्रो विवाह पक्का भएको जमको यो उपहार औँठी पवित्र प्रेरितहरूका हातद्वारा चाहिँ परमेश्वरको याजकद्वारा ग्रहण गर। प्राण र शरीरको निर्मलता र हार्दिक आनन्दमा तिमीले उहाँलाई, उहाँको पितालाई र उहाँको पवित्र आत्मालाई अहिले र सदा सर्वदा स्तुति गर्न सक। परमेश्वरद्वारा पवित्र गरिएको यो साक्षीको काममा तयार भई आएका विश्वासी दाजुभाइ तथा दिदीबहिनीहरू, परमेश्वरले तपाईँहरूलाई 30, 60 र 100 गुणा फल देऊन्। हाम्रा प्रभुको क्रुस दिनरात तपाईँहरूका साथमा रहोस् अनि तपाईँहरूलाई दुष्ट र त्यसका फौजबाट रक्षा गरोस्। परमेश्वर पिताको प्रेम, हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको निरन्तर उपस्थिति र सहभागिता आज वैवाहिक सम्बन्धमा बाँधिएका प्रियजनहरू र हामी सबैमाथि अहिले र सदा सर्वदा रहिरहोस्।
र बहिनी अहिले पवित्र वैवाहिक सम्बन्धमा बाँधिन गइराख्नु भएको छ। भर्खरै हामीले औँठीहरूका लागि प्रार्थना गरेर उहाँहरूलाई आशीर्वाद दिएका छौँ र अब फेरि हामीले विवाहको बाचा बन्धनमा उहाँहरूलाई लैजानेछौँ। र यो पवित्र विवाह पवित्र चर्चका मुख्य संस्कारहरूमध्येको एउटा संस्कार र एउटा रहस्य। रहस्य किन भनेदेखि जब एउटा पुरुष र एउटा स्त्रीलाई प्रार्थनासहित पवित्र वैवाहिक सम्बन्धमा जोडिन्छ अनि बाइबलले घोषणा गर्दछ र बाइबलले भन्छ कि अब ती दुई होइन तर एक हुन्, तिनीहरू अब एउटै शरीर हुनेछन्। यो मुकुट पहिराउँदछन्।
पवित्र विधि अनुसार यो जोडीलाई ख्रीष्ट राजाद्वारा तयार गरिएको महिमामय मुकुट पहिराइएको छ। क्रुस नै महिमाको चिन्ह हो, क्रुस नै विजयको झन्डा हो। हामी क्रुसमा गर्व गर्छौँ, यसले हामीलाई उद्धार। शुभकामना, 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 दुलहा। शुभकामना, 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 दुलहा।
सुलक्षण, नम्रता, निष्ठा तिम्रा निम्ति घुम्टो हुन्। मेरी प्रिय रिबेकाले आफैलाई घुम्टोले ढाकिन्। तिमी मेरी दुलही यो घुम्टोले ढाकिरहनु।
परमेश्वरले याजक, डिकन, विश्वासी, पाहुना, विवाह समारोह आयोजना गर्नेहरू, दुलाहा र दुलहीमाथि अनुग्रह र दया गरून्। परमेश्वरलाई प्रेम गरेका र उहाँका आज्ञाहरू पालन गरेका पवित्र थियोटोकोस आमा मरियम र सबै सन्तहरूका प्रार्थनाद्वारा हाम्रा प्रभु येशू ख्रीष्टको दाहिने बाहुली सदा सर्वदा हामी सबैजनामाथि रहिरहोस्। मेरा प्रिय विश्वासी दाजुभाइ, दिदीबहिनी, आमा बुबाहरू, तपाईँहरूले यो थाहा गर्नुहोस् कि यो आज्ञा तपाईँहरू सबैका निम्ति हो। तपाईँहरू हरेकले आफ्ना पत्नीसित कस्तो किसिमले सङ्गति गर्नुपर्छ भनी जान्नुहोस्, किनकि उनले आफ्ना मानिसहरूलाई छाडिन् र आफ्नो पतिसित मिलाप गरिन्। यसकारण दुलाहाले दुलहीलाई प्रेम र इज्जत गर्नुपर्छ र यिनलाई दया गर्नुपर्छ। तिनले दुलहीलाई आफैलाई झैँ प्रेम गर्नुपर्छ। तिनी आफू भोकाए तापनि पत्नीलाई खुवाउनुपर्छ। तिनी आफू तिर्खाए तापनि पत्नीलाई खुवाउनुपर्छ। पत्नीले पनि कर्तव्यनिष्ठ भई प्रेम र स्नेहसाथ पतिको सेवा गर्नुपर्छ। हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह हामीसित र तिमीहरूसित सदा सर्वदा रहिरहोस्। परमेश्वरले आज तिमीहरू दुवैजनालाई पति र पत्नीको रूपमा जोडिदिनु भएको छ। क्रिस्चियन पारिवारिक जीवन एउटा ठुलो जिम्मेवारी र उत्तरदायित्व पनि हो। सफल पारिवारिक जीवन बनाउन तिमीहरूमा सहन सक्ने, एकअर्कालाई क्षमा गर्ने र परस्परमा मिलाप गर्ने गुण हुनु एकदमै आवश्यक छ। तिमीहरू एकअर्कालाई र अरूहरूलाई प्रेम र आदर गर्ने परमेश्वरका असल छोराछोरी बन्न सक। गरिब, परदेशी र समस्या तथा खाँचोमा परेकाहरूलाई सहायता गर्ने व्यक्ति बन। वचनमाथि मनन गर्न, दुवैजनाले सोध्नुपर्छ। वचनमाथि मनन गर्न र पारिवारिक प्रार्थनामा तिमीहरू निरन्तर लागिरह। एकअर्कामा प्रार्थना गर्ने समय बाहेक अरू समयमा कहिले पनि अलग नबस। चर्चको आराधना सेवा र पवित्र प्रभोजमा नियमित सहभागी हो। आफ्नो चर्च पवित्र देहप्रति एकदमै वफादार बन।
धन, समय र योग्यताका निम्ति तिमीहरू परमेश्वरको भण्डारी हो। यो कुरा याद राखेर आफ्नो कमाईको अंश भलाइ गर्ने परोपकारका कामहरूमा र चर्चका कार्यहरूमा प्रयोग गर्नु। जब परमेश्वरले तिमीहरूलाई सन्तान दिनुहुन्छ तब तिनीहरूलाई परमेश्वरको भक्ति, नैतिकताको ज्ञान र चर्चप्रतिको प्रेममा बढ्ने शिक्षा दिऊ। यसरी क्रिस्चियन पारिवारिक जीवन जिउन परमेश्वरले तिमीहरूलाई सहायता गर्नु। हे परमप्रभु परमेश्वर, तपाईँको महिमित उपस्थितिको सामुन्ने खडा भएका तपाईँका कमजोर र पापी दासहरूका।
हुन्छ, हामीहरू सबैजना बस्नेछौँ र यो समयमा म विशेष दुल्हालाई यहाँ अगाडि निम्त्याउँछु। यहाँ हाम्रो
म पुरा घर समाउने एउटा साथी।
लाई काटेर एकअर्कालाई अझै राम्रो गरी चिनेर यो केक जस्तै एउटा मिठासपूर्ण जीवन जिउनको लागि तपाईँले दया गरिदिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। ल, अनि काट्नु पनि पर्यो होला।
यहाँ त
ल, एकअर्कालाई राम्ररी खुवाइदिनु ल।
अब
प्रार्थना गर्छौँ सेवा सङ्गतिमा राम्ररी अगाडि बढ्दै जाने र सबै कुरामा चाहिँ परमप्रभुले भलाइ गरून् होइन। अनि अगाडिका लक्ष्य उद्देश्य भविष्यहरू सबै कुरा उहाँमा हामीले सुम्पौँ र परमेश्वरको अनुग्रह हामी र हाम्रोसँग रहोस् र त्यहाँको चर्चसँगको समुदायसँगको सम्बन्धमा हामी जहिले पनि होइन एउटा परमेश्वरको एउटा उपस्थिति बोकेर हिँड्ने खालको व्यक्ति बन्न सकौँ भनेर प्रार्थना गरौँ। यसको प्रार्थनाको अन्तिममा हामी मैले गर्नेछु अनि हामी लाग्नेछौँ। ल, स्वर्गका परमेश्वर हाम्रा पिता, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ तपाईँको नाउँमा।
प्रभु धन्यवाद छ। आजको पवित्र विवाह आशिषमय साथ सम्पन्न भएको छ।
विशेष गरिकन प्रभु, धेरै वर्ष र दिनहरूदेखि हामीले प्रार्थना गर्दै आएका कुराहरूलाई तपाईँले आज आएर एउटा रहस्यमा एक गराउनुभयो।
सम्मान्य एपिस्कोपा पिता बाउलीबाट आशीर्वाद सहित यो विवाहलाई सुसम्पन्न गरिएको छ।
अब यहाँबाट यात्रा तय गर्नुहुन्छ अनि हाम्रो अति आदरणीय मेहमान आएर विवाहको यो तपाईँले यो यात्रामा सहायता गरिदिनुहोस्।
स्थानीय आज सबैजना मिलेर हामीले सँगसँगै।
गाडीका इन्जिन पार्ट पूर्जाहरू र गाडी चलाउनु हुने ड्राइभर, उहाँका देख्ने आँखा, चलाउने हात खुट्टा सबैमा प्रभु तपाईँको अभिषेक रहोस् र सबै प्रकारका खराबीहरूबाट तपाईँले जोगाएर तपाईँको भलाइमा तपाईँले डोराउनुहोस् भनेर प्रार्थना चढाउँछौँ।
ल गाडीसम्म हिँड्नु, गाडीसम्म हिँड्नु। त।